बानेश्वरको एभरेस्ट अस्पतालमा भएको उपचार प्रक्रियापछि मृत्यु भएकी कोटेश्वरकी मनिता शर्माकी छोरी अहिले 6 महिनाकी भइन्।
जिस्काउनु बोला जस्तो भयो क्या, खेलाउनु बोला जस्तो भयो त्यहाँनिर। सबै इभिडेन्स चाहिँ म छताछुल्लो बनाइदिन्छु। यो चाहिँ यो आर्थिक लेनदेनमा सल्टाउनुपर्छ।
छोरीलाई काखमा च्यापेर मनिताका श्रीमान मनिताको न्यायका लागि भौतारिएको पनि उत्तिकै भयो, तर नियमनकारी निकायले उनलाई घुमाइरहेका छन्। प्रसुति भएकै दिनबाट स्वास्थ्य अवस्था जटिल बन्दै गएकी मनिताको केही दिनमा हेम्स अस्पतालमा मृत्यु भएको थियो। एभरेस्ट अस्पताल र डाक्टर ज्योत्सना शर्माको लापरवाहीको कारण मनिताको मृत्यु भएको भन्दै श्रीमान सुवास पराजुलीले नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएको महिनौ बितेको छ। तर काउन्सिलले छानबिनमै पूर्वाग्रह देखाएको पीडित पक्षले आरोप लगाएका छन्। मेडिकल काउन्सिल स्रोतका अनुसार गत बोर्ड बैठकमा नै एभरेस्ट अस्पतालका विषयमा परेको उजुरी सम्बन्धी निर्णय गर्ने तयारी गरिएको थियो। तर काउन्सिलले आफ्नो बयान समेत नलिई निर्णय गर्न लागेको भन्दै सुवासले भिडियो सार्वजनिक गरेपछि काउन्सिल हच्किएको थियो।
रिपोर्टको प्रतीक्षामा बसेको पनि आज 4 महिना भइसक्यो। नेपाल मेडिकल काउन्सिलबाट कुनै पनि कुरा आएको छैन र अनुसन्धान गर्ने क्रममा मलाई पनि कुनै सोधपुछको लागि पनि बोलाइएको छैन।
त्यस लगत्तै उनलाई काउन्सिलले बयानका लागि बोलाएको थियो। काउन्सिलले बोलाएको दिन घरमा छोरीको रेखदेख गर्ने कोही नभएपछि सुवास काखमा छोरी लिएर काउन्सिल पुगेका थिए। तर बयानका लागि बोलाएको काउन्सिलले औपचारिकता मात्रै पुरा गर्न चारवटा सामान्य प्रश्न प्रिन्ट गरेर लेख्न दिएको सुवासले जानकारी दिए।
तपाईँको नाम के हो, कहाँबाट आउनुभएको, के हो, के हो, त्यो मात्रै प्रश्नहरू थियो क्या।
पीडामा भएका आफूलाई काउन्सिलले जिस्काउन बोलाए जस्तो भएको सुवासको गुनासो छ।
त्यो बयान भने त्यस्तो हुन्छ र प्रश्न त्यति मात्रै दिने हो र? मैले त के एक्सपेक्ट गरेर म के तयारी भएर गएको थिएँ भने त्यहाँनिर चाहिँ जुन मेरो मिसेसलाई इस्यु भयो, त्यहाँनिर डेलिभरी केसमा यत्रो इस्यु आएको थियो, त्यो इस्यु त गाइनो डक्टरले नै हेर्ने हो होइन। अनि त्यो गाइनो डक्टर पनि बसिकन अरू पनि हुनुहुन्छ भन्ने हिसाबले चाहिँ म तयारी भएर गएको थिएँ, डकुमेन्टहरू पनि सबै लिएर गएको थिएँ। अब मेरो त्यो दिन चाहिँ छोरी हेर्ने पनि कोही पनि नआयो भएर म छोरी नै बोकेर गएको थिएँ, त्यहाँनिर जानुपर्ने बाध्यता पनि भयो मलाई। गइसके पछाडि त्यहाँ चाहिँ तपाईँको त्यो जिस्काउनु बोला जस्तो भयो क्या, खेलाउनु बोला जस्तो भयो त्यहाँनिर।
साथै बयानका क्रममा काउन्सिलका अधिकारीहरूले आफूलाई झुक्काएको सुवासको गुनासो रहेको छ। बयानसँगै दिएको अर्को कागजमा काउन्सिलले छानबिनका लागि बनाएको समितिका 5 जना सदस्य बयानका क्रममा उपस्थित भएको उल्लेख गरिएको थियो। तर सुवासका अनुसार बयानका क्रममा कोही पनि उपस्थित भएका थिएनन्। त्यसको 2 घण्टा पछाडि मात्रै डाक्टर विश्व दवाडी उपस्थित भएका थिए।
त्यहाँ मैले बयान दिँदाखेरि चाहिँ अब सुरुमा त लिखित भनेर चारवटा प्रश्न सोधियो, त्यो चारवटा प्रश्न लेखेको उत्तर मैले लेखेर दिएँ। त्यो पछाडि मलाई फेरि अर्को एउटा पेपर दिनुभयो क्या, त्यसमा चाहिँ तपाईँको समितिमा चाहिँ संयोजक सहित 5 जनाको नाम लेखेर चाहिँ यो फलान फलानाको उपस्थितिमा चाहिँ यसरी चाहिँ कुराकानी पनि भयो, लिखित बयान पनि भयो भनेर चाहिँ पेपर दिनुभएको थियो। अनि त्यो पेपरमा मैले हेर्दाखेरि त अब मसँग त उपस्थिति कोही पनि थिएन। म त्यो पनि 2 घन्टा मलाई कुराएर बल्ल विश्वराज दवाडी त्यहाँ आइपुग्नुभयो। उहाँ चाहिँ संयोजक हुनुहुँदो रहेछ त्यहाँको होइन। त्यो दिइसके पछाडि मैले उहाँलाई मैले भनेँ, मलाई भित्र लिएर जानुभयो। उहाँसँग नर्मल कुराकानी हुँदाखेरि पनि उहाँले चाहिँ म चाहिँ एउटा मेडिएटर मात्रै हो होइन, यो मेरो त यसमा के रोल पनि छैन, मलाई यो केसको धेरै जानकारी पनि छैन होइन, मैले यो बुझ्ने पनि होइन, म फेरि योसँग रिलेटेड फिल्डको डक्टर पनि परिनँ, त्यो भएको भएर तपाईँको के कुरा छ भने मैले उता राखिदिने हो, उतापट्टि एक्सपर्ट टिमबाट केही माग्यो भने मैले तपाईँसँग माग्ने हो, मेरो काम त्यति मात्रै हो, मेरो अरू काम मेरो अरू जिम्मेवारी केही पनि छैन भनिदिनु भयो क्या उहाँले।
साथै बयान लिने भनेको टोलीमा समेत कुनै गाइनोकोलोजिस्ट नभएको उनको भनाइ छ।
त्यो जुन समिति बनाइएको छ त्यो समितिमा चाहिँ मेरो मिसेसको केससँग रिलेटेड त्यहाँ मैले डक्टरहरू कोही पनि देखिनँ क्या। गाइनोको डक्टर त एटलिस्ट गाइनोको त हुनु पऱ्यो नि त, इस्यु त गाइनोबाट स्टार्ट भयो नि त। त्यो गाइनोको कुरा नै बुझ्ने सुन्ने मान्छे नै नभए पछाडि त्यो कस्तो खाले बयान हो त?
उसो त बयानका लागि समेत उनले सामाजिक सञ्जालमा गुहार मागेपछि काउन्सिलले पत्र काटेको थियो।
सुवासले यो घटनाका विषयमा अन्य विज्ञ चिकित्सकहरूसँग परामर्श गरेको बताएका छन्। एभरेस्ट अस्पताल र हेम्स अस्पतालबाट प्राप्त मेडिकल रिपोर्टहरू अन्य विज्ञ चिकित्सकहरूलाई देखाएपछि मात्रै कमजोरी भएको देखिएर काउन्सिल पुगेको बताउँछन्। साथै उजुरी र कागजपत्र लिएर उनले काउन्सिलका अध्यक्ष प्राध्यापक डाक्टर चोपलाल भूषाललाई भेटेका रहेछन्। सुवासका अनुसार काउन्सिलका अध्यक्ष भूषालले प्रारम्भिक रूपमै अस्पतालको गल्ती देखिएको तर चिकित्सकले समेत बिरामीको समस्याबारे परिवारसँग परामर्श नगरेर गल्ती गरेको बताएका थिए।
चोपलाल भूषालसँग पनि भेटेर कुराकानी गर्दाखेरि पनि उहाँले प्रष्ट मलाई के भन्नुभएको छ भने अस्पतालले त तपाईँलाई फ्रड गरि नै हाल्यो, डक्टरले त्यसरी भाग्न हुँदैन थियो, डक्टरले कन्फेस गर्नुपर्थ्यो तपाईँलाई भेटेर, र अब त्यो अवस्था जे जस्तो भएको थियो त्यो अवस्थाबारे तपाईँलाई क्लियरली भनिदिनु पर्थ्यो, डक्टर त्यसरी डराएर भाग्नु हुँदैन थियो, उहाँले गल्ती गर्नुभयो, त्यतिसम्म मलाई भनिसक्नु भएको छ।
जुन कुरा एभरेस्ट अस्पतालका निर्देशक दीपक दाहालले समेत स्वीकार गरेको सुवासको भनाइ छ।
एभरेस्ट अस्पतालको डाइरेक्टरले पनि डक्टरले चाहिँ तपाईँलाई प्रपर काउन्सिलिङ गर्नुभएको रहन्छ भनेर उहाँले भन्नुभएको छ।
तर काउन्सिलमा निर्णय गर्ने बेलामा भने राजनीतिक घुसेको आरोप सुवासको छ। आरोपित चिकित्सक डाक्टर ज्योत्सना शर्माका श्रीमान डाक्टर सञ्जीव तिवारी नेपाल मेडिकल एसोसिएसनका महासचिव हुन्। उनले नै काउन्सिललाई समेत दबावमा राखेर अनुसन्धान प्रभावित पारेको सुवासले आरोप लगाउँदै आएका छन्।
उहाँकै हस्बेन्ड चाहिँ नेपाल मेडिकल एसोसिएसनको महासचिव भएको हिसाबले उहाँले एउटा राजनीतिक दबाब पनि एउटा सिर्जना गरिदिएर डक्टरलाई बचाउनेतर्फ उहाँहरू एकदमै टाइम टु टाइम मिटिङ गर्ने, त्यो टाइम टु टाइम भेटघाट गर्ने, यो विषयमा चाहिँ कसरी के गर्न सकिन्छ भनेर उहाँहरू एकदमै लागिरहनु भएको छ। त्यसको म आफूले पनि सबै चिज मैले जानकारी पनि ल्याएको छु र डाइरेक्टर उसले नेपाल मेडिकल काउन्सिलको अध्यक्षले जे कुरा चिज मलाई भन्नुभएको छ, एभरेस्ट अस्पतालको डाइरेक्टरले जे चिज भन्नुभएको छ, ती चिज सब चिजको मसँग प्रमाण छ, मैले सबै चिज राखिरहेको छु।
यस विषयमा हामीले यस अगाडि रिपोर्ट तयार पार्ने क्रममा नै डाक्टर तिवारीलाई सम्पर्क गरेका थियौँ, तर उनको फोन उठेन। सुवासका अनुसार आफ्ना अघि काउन्सिलका अध्यक्षले नै गल्ती देखेको बताएको अवस्थामा अहिले प्रभाव र दबावकै कारण अनुसन्धानमा तलमाथि गरी आफू काउन्सिल विरुद्ध नै कानुनी लडाईँमा जाने तयारीमा छन्।
अझै पनि निर्णय भएको छैन काउन्सिलबाट, त्यो निर्णय कुर्दैछु म। त्यो निर्णयले चाहिँ जुन हिसाबले एउटा जस्टिसको लागि चाहिँ एउटा संस्था खडा भएको छ, त्यो संस्थाले गर्नुपर्ने काम गर्यो भने ठिक छ, म एप्रिसिएटै गर्छु त्यसलाई, होइन भने चाहिँ उहाँहरूले जे जस्तो भन्नुभएको छ, अब हो उहाँले गलत गर्यो भन्दा भन्दै पनि उहाँले चाहिँ डक्टरलाई कारवाही गर्नु भएन भने चाहिँ म सबै इभिडेन्स चाहिँ म छताछुल्लो बनाइदिन्छु। यो चाहिँ अब कानुनी हिसाबले अगाडि बढ्दाखेरि चाहिँ नेपाल मेडिकल काउन्सिलको त्यहाँको चेयरम्यानदेखि एक्सपर्ट टिम, इथिकल कमिटी, त्यहाँ जो जो संलग्न हुनुहुन्छ यो त्यहाँ काउन्सिलमा, उहाँहरू सबैलाई नामै तोकेर विपक्षीमा हालेर म मुद्दामा त जान्छु, म त्यसै चाहिँ छोड्दैन।
उसो त उनी आफ्नो समस्या बोकेर प्रधानमन्त्री कार्यालयमा समेत पुगेका थिए। प्रधानमन्त्री कार्यालयका व्यक्तिले पनि उनलाई सहयोग गर्न अस्पतालसम्म पुगे पनि पछि आर्थिक लेनदेनमा मिलाउन आग्रह गरेपछि सुवासले अस्वीकार गरेको बताए।
त्यहाँको प्रधानमन्त्री कार्यालयबाट चाहिँ मलाई सहयोगको लागि चाहिँ पहल गर्नुभयो र म सँगै पनि हिँड्नु पनि भयो होइन, र गएर सम्बन्धित अस्पतालमै बसेर कुराकानी पनि गरियो। गर्दाखेरि चाहिँ उहाँहरूले लास्टमा पछि के गरिदिनु भयो भन्दाखेरि यो आर्थिक लेनदेनमा चाहिँ यसलाई चाहिँ सल्टाउनुपर्छ भन्ने कुरा गर्नुभयो। त्यो भइसके पछाडि म आर्थिक लेनदेनमा यो केसलाई त्यसै छोड्ने पक्षमा म होइन, एउटा चाहिँ गलत भइसकेको छ, त्यो गलत गर्नेलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर चाहिँ म अडान लिएर बसिसके पछाडि चाहिँ प्रधानमन्त्री कार्यालयको जो व्यक्तिहरू हुनुहुन्थ्यो, जो दाईहरू हुनुहुन्थ्यो, उहाँले मलाई सहयोग गर्नुभएको थियो, त्यहाँबाट उहाँहरू सही लाग्नुभयो।
यस्तै उनले विभिन्न राजनीतिक दलका चर्चित सांसदहरूलाई समेत भेटेर काउन्सिलको भूमिकाका विषयमा संसदमा उठाइदिन आग्रह गरेका थिए। सबैले उनको कुरा सुनेर सान्त्वना दिए पनि कसैले पनि अस्पताल र चिकित्सक विरुद्ध बोल्ने आँट नगरेको उनको भनाइ छ।
सबैजनासँग यो निष्पक्ष हिसाबले छानबिन गर्न मलाई चाहिँ सबैले सहयोग गरिदिनु पर्यो, यो विषयमा बोलिदिनु पर्यो भनेर चाहिँ अहिलेका जल्दो बल्दो सांसदहरू होइन, विभिन्न सबै पार्टीका सांसदहरूसँग पनि मैले अप्रोच गरिसकेको छु, उहाँहरूलाई पनि भनिसकेको छु, ए बाबा यो विषयमा बोलिदिनु पर्यो, म भिक्टिम भइरहेको छु यसमा, मलाई चाहिँ झन् पेलिरहेछन् यहाँबाट, तपाईँहरूले यो विषयमा बोलिदिनु पर्यो, बुझिदिनु पर्यो भनेर मैले उहाँहरू सबैलाई भनिसकेँ। अनि उहाँ सांसदहरू चाहिँ त्यो रोस्टरमा गएर मात्रै बोलिदिने त, जनताको चाहिँ गुनासो, जनताको समस्या लिएर जाने भन्ने बेलामा चाहिँ अनि आफैले चाहिँ यस्तो पर्यो हारगुहार गर्दाखेरि पनि अब कोही भेट्नै नखोज्ने, कोही कुरै नसुनिदिने, कोही कुरा सुने पनि त्यो कुरालाई वास्तै नगरिदिने।
मेडिकल काउन्सिलले गरेको ढिलासुस्ती र अधिकारीहरूको गतिविधिले उनलाई मेडिकल काउन्सिलबाट आफूले न्याय पाउनेमा शङ्का उत्पन्न भएको छ।
अब उहाँहरूको मेडिकल काउन्सिलले अब न्याय दिन्छ दिँदैन भन्दा पनि अहिलेको अवस्थामा उहाँहरूले जुन हिसाबले चाहिँ काम गरिरहनु भएको छ होइन, जुन हिसाबले इन्भेस्टिगेसन गरिरहनु भएको छ, त्यो सबै एकदमै त्यो टाइम पासको मात्रै काम भइरहेछ क्या, लिङ्गरिङ गरिदिइरहनु भएको छ उहाँहरूले। उहाँहरूले सिरियसली यो केसलाई लिने भएको छैन क्या। यदि उहाँहरूले यो यस्तो केसलाई, काउन्सिलमा परेको केसलाई सिरियसली लिने हो भने, अस्ति मलाई विश्व दवाडीले भन्नुभएको थियो कि 1000भन्दा बढी फाइलहरू पेन्डिङ छ भन्नुभएको छ। यदि नेपाल मेडिकल काउन्सिलले प्रपरली काम गरिदिने हो भने यत्रो हजारवटा केस पेन्डिङमा रहन्छ त?
सुवासको आरोपलाई लिएर हामीले नेपाल मेडिकल काउन्सिलका प्रवक्ता समेत रहेका रजिस्ट्रार डाक्टर सतीश देवलाई सम्पर्क गरेका थियौँ। छानबिनमा भएको ढिलासुस्तीका विषयमा प्रक्रियागत कामहरूले केही ढिलासुस्ती भएको भए पनि नियतवश ढिलासुस्ती नभएको उनको भनाइ थियो। साथै बयान लगायत छानबिनभित्रका विषय काउन्सिलले बनाएको समितिले निर्णय गरेर हुने भएकाले कसरी गरियो भन्ने कुरा समितिले निर्धारण गर्ने उनको भनाइ छ। साथै विभिन्न व्यक्ति तथा निकायबाट प्रभावित भएर काउन्सिलले एभरेस्ट अस्पतालको विषयमा छानबिन गर्न आनाकानी गरेको हो भन्ने प्रश्नमा उनले काउन्सिलले कानुनसम्मत तरिकाले चल्ने दावी गरे, तर व्यक्तिगत रूपमा भने उनले कोही व्यक्तिका विषयमा आफूले बोल्न नमिल्ने बताए। यता सुवास पराजुलीले भने नेपाल मेडिकल काउन्सिलको भूमिका शङ्कास्पद भएको भन्दै सङ्घीय संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उजुरी दिएका छन्। उक्त उजुरी उप समितिको स्वास्थ्य तथा जनसङ्ख्या अध्ययन उपसमितिमा छलफल भएको थियो। छलफलपछि पराजुलीको उजुरीमाथिको छानबिनमा भइरहेको ढिलाइबारे 7 दिनभित्र लेखी पठाउन पत्र काटेको छ।